नमस्कार, आज पुनः म उपस्थित भइसकेको छु। आज स्वस्थानी व्रतकथाको 21औं दिन, आज एकविंशो अध्याय वाचन गर्न जाँदैछु म। हामीले हिजो 20औं अध्यायमा गोमालाई कन्यादान दिनेसम्मको कथा वर्णन गरेको थिएँ मैले। आज म 21 अध्याय वर्णन गर्न गइरहेको छु। कृपया तन मन ध्यान दिएर श्रवण गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणि कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ एकविंशोऽध्यायः। हे अगस्त्य मुनि, त्यस्ता तरहले रहँदा बस्दा 10-8 वर्ष भयो र एक दिन शिवशर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता माता, तपाईँहरूले कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको पनि धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाँदा हौँ। यति शिवशर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो पो को छ र, हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस् भने। शिवशर्मा फेरि भन्छन्, हे पिता, त्यसो आज्ञा नगर्नुहोस्, एकपल्ट जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउला, मेरो पनि को छ, बाबा पनि तपाईँ, महतारी पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, हित पनि तपाईँ, गुरु पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खाना दिई हित गरी पाल्ने यस्ता तपाईँलाई छाडी कता जाउँला। यति आफ्ना स्वामी शिवशर्माले आफ्ना पिता शिवभट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, स्वामी जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि लैजानुहोस्, तपाईँ बिना म कसो गरिरहौँली। यति गोमाका वचन सुनि शिवशर्मा ब्राह्मण भन्छन्, हे स्त्री, तेरो बाल अवस्था छ, मसँग जान सक्दिनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको भय हुन्छ, तँ आफ्ना इच्छामा रहेकी कहिल्यै घरदेखि ननिस्केकी शीत ताप भोकदेखि दुःख पाउलिस्। उहाँपछि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा दागा गरी तँलाई हरि लैजालान्, यस अर्थले तँ यहीँ बस, म घर गई खबर बुझी चाँडै आउला, 2 महिनामा त आइपुग्ला, 2 महिना भनेको कति हो र? यति शिवशर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, तपाईँ नभई 2 घडी पनि त बस्न सक्दिन, शीत ताप भोकदेखि दुःख पाउली, पर्वत चढ्नुपर्छ, वनमा बस्न पर्दछ, नाना जन्तुको भए पनि हुन्छ भन्नुभयो। तपाईँले दुःख पाए म पनि दुःख पाउली, जो गत तपाईँको उही गत मेरो, तपाईँलाई छाडी म बस्दिन, मलाई छाडी जानुभयो भने म हत्या गरी मरौली। यति गोमाले भनेको सुनि शिवशर्मा ब्राह्मणले भने, हे स्त्री, उसो भए तेरा बाबा महतारीसँग बिदा मागिया भने। गोमा ब्राह्मणीले पिता शिवभट्ट छेउ गई भनिन्, हे पिता, हे माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन् र शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले, हे पुत्री गोमा, जान्छु भनी नभन्, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तँ एउटी होस्, तैँले त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, पानी हामीलाई को पियाउला, तँ पनि नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ। जस्तै रामचन्द्र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यही गति हाम्रो पनि हुनेछ। यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस, तेरो पुरुषलाई जान दे, 2 महिनामा त आइजान्छन्। यति आफ्ना बाबा महतारीका वचन सुनि फेरि गोमा ब्राह्मणी भन्छन्, हे पिता, हे माता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पति हुन्। पति भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण तपाईहरूले हेर्नुभएकै छ। स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरे डेरी हुन्छ, पतिको वचन नमाने पापिनी हुन्छ, पतिसित मुख लागे लाटी हुन्छ, पुरुषलाई गाली गरे भकभके हुन्छ, पुरुषदेखि लुकाई खाए कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गरे गोही हुन्छ। यसै अर्थले मलाई नसक्याउनुहोस्, जान दिनुहोस्। विशेष पुरुष वृद्ध भएका म नभए बाटामा को सम्भार गर्ला? फेरि संसारमा कसैका पनि बढेकी छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडो यहाँ आउला। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, उसो भए हामी के भनौँ जा भनी आँखादेखि आँसुका बलिन्द्र धारा खसाली नाना वस्त्र गहना पहिराई बहुत धनद्रव्य समेत दिई डोलीमा हाली सहर बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रो गरी लगे भनी डोलेहरूलाई अराए शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी छेउ हामीलाई नबिर्से, चाँडै आए भने। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्ली बाबा महतारीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि बसै भनी सबै छेउ बिदा भई फेरि डोली चढी तहाँदेखि गइन्। सुनियौ हे अगस्त्य मुनि, जसले यो अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई पतिव्रता धर्मको ज्ञान रहनेछ। तत्सत। श्रीस्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे सुशर्मा ब्राह्मण स्वगृह प्रस्थानं नाम एकविंशोऽध्यायः। हरि ओम तत्सत। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माता की जय। नमस्कार। हामी प्रत्येक दिन श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित हुनेछौँ। हजुरहरूले प्रत्येक दिन एक एक अध्याय सुन्दै जानुहुनेछ एक महिनासम्म। हामी भोलि पुनः उपस्थित हुनेछौँ अर्को अध्याय लिएर। हस्त, नमस्कार।